नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ चलचित्र सम्बन्धी रिपोर्ट। अहिले तपाईँ हुनुहुन्छ काठमाडौँ किचन एन्ड ग्रिलमा, जर्जियाको एटलान्टा क्लार्कस्टन सहरमा। र अहिले यहाँ भव्य अनि सभ्यको साथ रातो घर चलचित्र सुरज सुब्बा नालबरद्वारा निर्देशित चलचित्र प्रदर्शन भइरहेको छ। श्रोता, आज दर्शकवृन्द तपाईँहरू समक्ष रातो घर कस्तो रह्यो भन्ने आजको यहाँको दर्शकहरूसँग प्रतिक्रिया लिने क्रममा छौँ हामी र प्रत्यक्ष प्रसारण गरिरहेका छौँ Kathmandu Kitchen and Grill Clarkston जर्जियाबाट।
And honored Mayor and Vice Mayor and Councilmen for being here tonight. From all of us who have been here today.
Mayor, vice mayor र अन्य हाम्रो प्रतिनिधि, जनप्रतिनिधि पनि यहाँ उपस्थित हुनुहुन्छ। र खासै हाम्रो लक्ष्य भनेको कहिले पनि उहाँहरूसँग हाम्रो यसो भेटघाट पनि हुने मौका पनि नमिलिरहेको अवस्थामा यो एउटा मुभीको माध्यमबाट हाम्रा अत्यन्त ख्यातिप्राप्त निर्देशकज्यू जो चलचित्रकर्मी हुनुहुन्छ, नेपालबाट यहाँ जर्जिया एटलान्टामा आउनुभएको छ, क्लक्सटन सिटीमा आउनुभएको छ र उहाँको उपस्थितिमा हामी सँगै बसेर उहाँको मुभी रातो घरलाई पनि हेर्नेछौँ। म फेरि भन्न चाहन्छु, रातो घर एउटा बहना मात्र हो हाम्रो लागि, एउटा माध्यम मात्र हो, तर उनै सङ्घर्षशील जीवन भोगेका हाम्रा कलाकार, अहिलेका प्रख्यात डिरेक्टर, निर्माता र 80 भन्दा धेरै कथामा आफ्नो कलम चलाइसक्नुभएका त्यस्ता सङ्घर्षशील व्यक्ति आज हामीसँग हुनुहुन्छ र उहाँको जीवन गाथालाई हामी केही समय सुन्नेछौँ। र हाम्रो उद्देश्य भनेको उहाँले भोग्नुभएका तिता मिठा जीवनका उकाली ओह्रालीहरूलाई यहाँ उहाँले बाँड्नुहुनेछ, पस्किनुहुनेछ र त्यो चाहिँ हाम्रो लागि प्रेरणाको स्रोत बन्नेछ भन्ने हाम्रो धारणा हो। मुभी एउटा देखाउने एउटा माध्यम, मुभीको बहनाले हामी यहाँहरूलाई चाहिँ हामीले निमन्त्रण गऱ्यौँ र मुभी मात्र नभएर हाम्रो कार्यक्रम दुई चरणमा छ। पहिलो चरणको कार्यक्रममा उहाँका विचारहरू हामी पस्किनेछौँ। आज आएर निर्माताको रूपमा पनि उहाँ प्रस्तुत भइरहनु भएको छ र यो मुभी सायद पहिलो निर्माणमा पनि हात हाल्नु भएको छ। ख्यातिप्राप्त लेखक, निर्देशक तथा निर्माता उनै व्यक्तिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सुरेश सर, हजुरलाई धन्यवाद। र यहाँ अमेरिकाको भ्रमणमा हुनुहुन्छ, यो दोस्रो चोटिको भ्रमण हुनुपर्छ र विशेष यो भ्रमण के को लागि यहाँले कुन उद्देश्य लिएर अघि बढाउनु भयो?
सबैभन्दा पहिला मेरो सेवारो नमस्ते। यस सहरको मेयर, भाइस मेयर, काउन्सिलम्यान लाई अभिवादन गर्न चाहन्छु र यो मेरो कार्यक्रमको आयोजक संस्था को अध्यक्ष उहाँलाई अभिवादन भन्न चाहन्छु।
First of all, I would like to greet Mayor, Vice Mayor, Councilman of this city, and also the organizer of this event, Bhutanese Artists of Georgia.
म यहाँको भ्रमणभन्दा पहिला एउटा कुरो जोड्न चाहन्छु म कि आज यो मासमा तपाईँहरू माझ म यहाँसम्म आइपुग्नुमा सबैभन्दा धेरै म आभार व्यक्त गर्न चाहन्छु किरण सुब्बा भाइ र बहादुर दाई र यस संस्थाका सक्रिय योद्धाहरू भन्न चाहन्छु म, साथीभाइहरू, उहाँहरूको कारणले गर्दाखेरि आज म तपाईँहरू माझ छु।
Before I begin saying anything more, I would like to express my gratitude to Brother Kiran and Bahadur Subba and his friends who have been so very helpful, helping me come here and be at this great program tonight. I owe a great thankfulness and gratitude to them.
र किरण दाई, किरण भाइ र बहादुर दाई जोड्ने काम गरिदिनु भएको थियो अगम गुरुङजीले, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
And along with Kiran and Bahadur brothers, there was another gentleman, Mr. Agam Gurung, who was equally helpful to help me come here to this program today.
र मेरो अमेरिकाको यो दोस्रो भ्रमण हो। योभन्दा अगाडि न्युयोर्कमा मिस नेपाल युएसको जज भएर आएको थिएँ र अहिले चाहिँ म मेरो चलचित्र रातो घरलाई प्रदर्शन गर्दै आइरहेको छु।
This is my second visit to United States of America. Before this time, I have been to New York to participate at a program as a judge for Nepal USA program held by Nepalese community. And this time I'm especially with my first ever movie that I directed, Rato Ghar.
र यहाँ अमेरिकामा चाहिँ मेरो सिनेमा मैले प्रदर्शन गर्नु मात्र होइन कि मेरो उद्देश्य चाहिँ 2017को जुन जुलाईमा म यहाँ यहीँको स्रोत साधन, यहीँको कलाकार भाइ बहिनीहरूलाई लिएर एउटा सिनेमा बनाउँदैछु र त्यो सिनेमाको लागि मेरो अनुसन्धानको क्रमको लागि पनि म आएको हो।
I have come here not only for showing my movie, my motive is also to have my brothers and well-wishers participate in a movie that I am creating using the resources that I have been able to avail from here.
धन्यवाद। र अर्को प्रश्न सोध्न चाहन्छु, यहाँले अहिले आएर आफूलाई यो मोडमा पाउनु हुँदाखेरि ती सङ्घर्षको जीवनलाई फर्केर हेर्दा कस्तो पाउनुहुन्छ?
यो यस्तो तपाईँलाई लगभग म विगत 25 वर्षदेखि नेपाली चलचित्र उद्योगमा छु। त्योभन्दा अगाडि इनोरामा, धरानमा नाटकहरू गर्थेँ र आज यो ठाउँमा आइपुग्नुमा चाहिँ सबैभन्दा ठुलो श्रेय म मेरो परिवारलाई दिन चाहन्छु। मेरो श्रीमती, मेरो छोराछोरी, मेरो मम्मी, भाइ बहिनी, मेरो ससुरालीहरू उहाँहरूलाई दिन चाहन्छु। उहाँहरूको ठुलो साथ छ मलाई र अवश्य पनि दुःख गरिसकेपछि एउटा सफल हुँदाखेरि एउटा खुसी त लाग्छ नै, तर यो नै पूर्ण विराम होइन, यो मेरो सुरुवात भन्न चाहन्छु म।
I have been involved in Nepali movie production since about 25 years ago, and in my career as a movie producer, director, writer, there has been a great role and support from my family members, including my in-law parents. And I consider myself as a success. Mayor Ted Terry to present that to him.
You can also join, Vice Mayor also can join, and Councilman also can join, please. Join together. The plaque says, Bhutanese Community Association of Georgia, doing business as Bhutanese Artists of Georgia, is a 501c3 organization, honors Mr. Suraj Subba Nalbo, writer, director, and producer, in recognition of outstanding contribution in the development and promotion of Nepali art, music, and literature around the globe through the filmmaking. Congratulations and best wishes for your future endeavors. February 13, 2016, Clarkston, Georgia, USA.
I just want to echo what was read in the plaque. We're very Honored and privileged to have you here in Clarkston, the most ethnically diverse square mile in America. And we welcome and appreciate all of the different languages and ethnicities and cultures and films and music coming to our small city. And for everyone who lives in Clarkston, we're very glad to see you. Everyone who has come to visit from outside of Clarkston, welcome. And we look forward to a very good movie this evening.
Bye.
Thank you.
म सुरज सुब्बाज्यूलाई यहाँ प्लेटमा लेखिएकै कुरालाई अलिकति प्रकाश पार्न चाहँदछु। यहाँ हाम्रो क्लार्कस्टन सिटी बहुजाति बहुभाषाले धनी हाम्रो यो रमाइलो सहरमा उहाँको आज उपस्थिति पाउँदा हामी हर्षले गदगद भएका छौँ। अनि उहाँलाई हामी यहाँ आज यो घडीमा स्वागत गर्न चाहन्छौँ। अनि उहाँले ल्याउनु भएको जुन मुभी हेरेर हामीले अहिले मनोरञ्जन गर्नेछौँ।
धन्यवाद।
छोटो चलचित्रको बारेमा प्रतिक्रिया दिएर हामीलाई सहयोग गरिदिनु हुनुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छौँ, किनभने हामीलाई
एकदमै राम्रो। हाम्रो नेपालको सबै हाम्रो बिर्तामोडको दृश्य देख्न पाइयो, उहीँको जस्तो लाग्यो, अलिक अर्ग्यानिक लाग्यो कि।
एकदम अर्ग्यानिक लाग्यो।
एकदमै राम्रो रहेछ, राम्ररी खुसी भएर सबैले, मैले पनि हेरेँ, सबैले हेर्नुभयो होला।
चलचित्र निर्देशक सुरज लिम्बूलाई के भन्न चाहनुहुन्छ?
मलाई यस्तै यस्तै मुभी लिएर अमेरिका आइराख्नु भन्न चाहन्छु।
तपाईँलाई चलचित्र कस्तो लाग्यो रातो घर?
एकदमै राम्रो लाग्यो, म्याक्सिमम इन्जोय गरेँ मैले। म भाइलाई thank you भन्न चाहन्छु।
सबैभन्दा चलचित्रको कुन पक्ष राम्रो लाग्यो तपाईँलाई?
लाग्यो होइन, अब बिर्तामोडको सिनहरू फेरि देख्न पाउँदा खुसी लाग्यो।
यो चाहिँ कस्तो भने अलिकति स्ट्रगल गर्नुपर्छ भनेर चाहिँ देखाएको रहेछ। स्ट्रगल गर्नुपर्छ भनेर देखाएको रहेछ यसमा। अनि त्योबाट हाम्रो केटाकेटीहरूलाई अलिकति भनौँ न एउटा ज्ञान दिने ज्ञानवर्धक भएको चलचित्र चाहिँ।
रातो घर अति राम्रो। This is झापाको चाहिँ रियल लाइफ।
धन्यवाद। यहाँबाट म थोरै प्रतिक्रिया लिन चाहन्छु।
रातो घर भनेको घर रातै रहेछ।
हस् त, यहाँ दाइ हुनुहुन्छ, हजुरलाई रातो घर चलचित्र कस्तो लाग्यो?
एकदम पृथक किसिमको, मिलन बिछोड सब मिश्रित, एकदमै राम्रो लाग्यो।
हजुर के भन्न चाहनुहुन्छ रातो घरको बारेमा?
रातो घर, रातो घर भनेको रातो घरै रहेछ।
एकदम राम्रो लाग्यो।
यो राम्रै हो, तर यसले अलिक मोडिफाइड गरेको।
धन्यवाद, अत्यन्तै राम्रो सुझाव दिनुभएको छ। भाउजू हुनुहुन्छ, हजुरलाई रातो घर चलचित्रको बारेमा थोरै बताइदिनुहोस् न।
राम्रो लाग्यो मलाई।
समग्रमा चलचित्र राम्रो छ। यहाँ हजुर।
एकदम शुद्ध नेपाली मुभी बनेको रहेछ।
हामीहरू 18 वर्षसम्म झापामा बसेको हुनाले आज झापै पुगे जस्तो महसुस भएर साह्रै खुसी लाग्यो।
यो एकदम ठिकै छ, एकदम टिपिकल ल्याङ्ग्वेजहरू युज गरेको छ। I like it. Thank you.
हाम्रो युवा वर्गलाई चान्स दिन्छु म। बहिनीलाई रातो घर कस्तो चलचित्र रातो घर कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदमै राम्रो छ। हाम्रो भाइ बहिनीहरूले यो चलचित्र हेरेर अलिकति राम्रो ज्ञानलाई बुझ्नु पर्यो, उल्टा बुझ्नु भएन हामीले।
ठिकै छ। उहाँले यस्तो खालको फिल्महरू बढाएर चाहिँ ल्याइदिनु फेरि फेरि आउँदो सालमा चाहिँ भने धेरै राम्रो।